नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, नेपालमा मेडिकल शिक्षा एक किसिमले भन्ने हो भने फस्टाउँदै गएको छ र त्यो बिचमा पनि सरकारी तवरबाट काठमाडौँलाई अलिक बढी त्यसलाई केन्द्रमा राखेर मेडिकल शिक्षा प्रदान गरिँदै आयो भन्ने गुनासोहरू छँदैछन्। त्यो बाहेक काठमाडौँभन्दा बाहिर पनि सरकारी तवरबाट नै, सरकारी क्षेत्रबाट नै मेडिकल शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गरियो र त्यो अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नो काम गरिरहेको छ र केही दिन पछाडि नै प्रतिष्ठानले दीक्षान्त कार्यक्रमको पनि आयोजना गर्दैछ। यो र यस्तै सेरोफेरोका बिचमा आज हामी छ प्रश्नमा कुराकानी गर्नेछौँ। सँगसँगै नेपालमा मेडिकल शिक्षाको अवस्था र चुनौतीका विषयमा पनि कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति बलभद्र प्रसाद दास। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद यहाँहरूलाई बोलाइदिनु भएकोमा।
केमा व्यस्त हुनुहुन्छ आजकल?
होइन, अब प्रतिष्ठानकै अब जिम्मेवारी दिएको छ, प्रतिष्ठानमा विभिन्न कामहरू कार्यक्रमहरू भइरहेको हुन्छ। अब त्यसमा भनौँ त्यहाँको दैनिक कामकाजको अलावा
कतिको सजिलो छ दैनिक कामकाज अगाडि बढाउन? किनभने तपाईँ अहिले चौथो वर्षमा तपाईँ काम गरिरहनु भएको छ,
सजिलो छैन, गाह्रो छ। म एज अ उपकुलपति चौथो सकेर मेरो 5 वर्षको कार्यकालमा मेरो पाँचौँ वर्ष हो र यो कार्यकाल सजिलो भएन, चुनौतीहरू धेरै थिए, समाधानहरू पनि हुँदै गयो र आज धेरै हदसम्म प्रतिष्ठान एउटा स्टेबिलिटी धेरै दिनपछि स्टेबल भएको छ।
पाँचौँ सुरु भयो।
त्यही पनि मान्छेहरू कसरी अनस्टेबल बनाउने, कसरी आफ्नो स्वार्थ पुरा गर्ने सेरोफेरोमा लागिरहेको हुन्छ। त्यही पनि हामी एउटा चुनौतीको रूपमा लिएर अगाडि बढिरहेका छौँ।
नेपालमा मेडिकल शिक्षाको विषयमा पटक पटक धेरै बहसहरू हुने गर्छन्, सरकारी तवरदेखि राजनीतिक तह हुँदै स्थानीय तहसम्म पनि। तपाईँ काठमाडौँ बाहिरको मफसलको एउटा मेडिकल शिक्षा दिने स्थानमा हुनुहुन्छ, एकमात्र स्थान छ जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। त्यहाँ बस्दाखेरि तपाईँले हेर्दाखेरि भोग्दाखेरि मुख्य चुनौतीहरू के के हुँदो रहेछन्?
अब कस्तो छ भने यहाँ सरकारको या यहाँ काठमाडौँमा एउटा निर्णय हुन्छ। अब त्यो निर्णय बारे हामीसँग कुनै छलफलै नगरिकन प्रतिष्ठानमा के अप्ठ्यारो छ त, के गर्नुपर्छ त, यत्रो ठुलो आज नेपालको सबभन्दा ठुलो संस्था हो त्यो। स्वास्थ्य संस्थामा हस्पिटलको क्यापेसिटीको कुरा गरौँ या एजुकेसन, डिफरेन्ट लेभलको एजुकेसन, स्वास्थ्य क्षेत्रमा हुने एजुकेसन जति पनि हुनुपर्ने सबै भइरहेछ। यी सब हुँदा हुँदै पनि केही निर्णय लिनुभन्दा या केही इम्प्लिमेन्ट गर्नुभन्दा पहिले एकचोटि हामीलाई पनि सोधेर के छ त तपाईँहरूको समस्या, कसरी जाँदा हुन्छ भन्ने कुरा सोधिँदा हुन्थ्यो। त्यसमा चाहिने कमी छ। अचानक हामी के थाहा पाउँछौँ भने यस्तो नियम आयो, यसलाई लागू गर्नुहोस्। अब यो स्वायत्त संस्था हो, हेर्नुहोस्, अटोनोमस भन्छ, अटोनोमस एकतिर भन्छ, सरकारले के भन्छ यो अटोनोमस हो, सेल्फ सस्टेन हुनु सरकार
भन्छ, अर्कातिर सरकारले आफ्नो निर्णय लाद्न खोज्छ।
लाग्न खोज्छ।
यसमा त तपाईँको पनि त जिम्मेवारी होला नि त, उपकुलपतिको रूपमा तपाईँले समन्वय गर्न नसक्नु
अब यो कुरोको जानकारी डिफरेन्ट लेभलमा मैले बारम्बार गराएको छ, सिनेटमा पनि उठेको छ। हाम्रो या त सरकारी हो भने सरकारले पूर्ण दायित्व लिनु पर्यो, त्यहाँ लाग्ने खर्च, सञ्चालन खर्च सबै दिनु पर्यो, त्यसपछि तपाईँहरूको निर्णय चाहिने लागू गर्नुहोस्। एकतिर निर्णय लागू गर्ने, अर्कोतिर चाहिने त्यहाँ सञ्चालन खर्च नदिने, अनि त्यो सञ्चालन खर्च कहाँबाट ल्याउने त त्यहाँको म्यानेजमेन्टले? यस्ता अन्यलहरू छ। यो अन्यलहरूलाई कसरी समाधान गर्नेतिर अहिले म लागेको छु।
भनेको मुख्य चुनौती भनेको तपाईँ आएदेखि अहिलेसम्म नै पनि काठमाडौँले सरकारले अथवा राज्यले बाइपास गर्न खोज्दो रहेछ, होइन?
म आएदेखि होइन, पहिलेदेखि नै होला।
पहिलेदेखि अझै अहिले पनि कायम छ,
अब म प्रत्यक्ष त्यहाँ भएको हुनाले मैले अनुभव गरेको कुरो हो।
थाहा भयो बल्ल पछाडि।
किनभने निर्णय, म एउटा ठुलो संस्था हो, हर निर्णयमा हर कुरोमा बीपीकेआइएचएस अहिले सबभन्दा ठुलो संस्था हो फेरि नेपालको। अब त्यसलाई पनि सहभागी गराउनु पर्छ भन्ने हाम्रो मान्यता हो। त्यो नहुन्जेल गाह्रो चाहिने हुन्छ। एउटा काठमाडौँ बाहिर यस्तो नमुनाको रूपमा एकदमै धेरै 22 वर्षकोमा धेरै फड्को मारेको छ। यस्तो संस्थालाई अहिले तपाईँहरूले चाहिने केही सानोतिनो डिसिजनहरूले त्यो सफर गरोस् भन्नेतिर मान्यता चाहिने सरकारले पनि राख्नु भएन। त्यसलाई चाहिने आफ्नो छलफल गरेर गरौँ न, के गर्दा ल ठिक छ, निर्णय गर्नुहोस्, आफ्नो निर्णय लाद्नुहोस्, तर सञ्चालन कसरी हुन्छ त्यो पनि सोचिदिनु पर्यो भन्ने हाम्रो कुरो।
तर फाइदा हुने हिसाबले ठिक छ। अब यो बावजुदका बीच तपाईँले अहिले भनिसक्नु भएको छ पाँचौँ वर्षको कार्यकालमा तपाईँ अहिले अगाडि बढिरहँदाखेरि केही राम्रा कामहरू पक्कै गर्नुभयो होला।
धेरै, केही होइन धेरै।
भन्न मिल्ने समग्र गरेर छोटकरीमा भन्न मिल्ने केही भनिदिनुहोस् त, के गर्नुभएको छ राम्रो काम?
अब हेर्नुहोस्, मेरो त्यो बेलामा सबभन्दा पहिले कुरो के थियो भने म एज अ उपकुलपति भएर आउँदाखेरि करिब 30-35 करोड फाइनेन्सियल नेगेटिभतिर थियो, इभेन लस थियो।
लस थियो,
इभेन ब्याङ्कबाट पनि हामीले लोन लिएर तलब खुवाएको थियौँ। अनि तलब वृद्धि भएन भनेर नेपाल सरकारको बढ्यो, हाम्रो चाहिने सुविधा बढेन भनेर कर्मचारीहरू आन्दोलित भइरहन्थे। त्यसलाई त्यो कुरोलाई अहिले आजको दिनमा बडा गौरवको साथ हामी भन्छौँ, हामी कुनै पनि नेगेटिभिटीमा छौँ, फाइनेन्सियली स्टेबल छौँ।
त्यो चाहिँ कसरी सम्भव भयो? किनभने त्यति लामो वर्षको लसमा गएकोलाई एकैचोटि तपाईँले प्रफिटमा लैजानु,
अब अलिकति हामीले के गर्यौँ भने एजुकेसन केही विद्यार्थी बढायौँ, विद्यार्थीबाट पैसा आयो, बिरामी सेवाको चाहिने विस्तार गऱ्यौँ, मतलब सुपर स्पेसियालिटी सेवा हामीले सुरु गऱ्यौँ। सेवामा पनि भनौँ नि करिब 12-14 करोड लाख दैनिक आउने ठाउँमा आज 20-22 लाख आउन थाल्यो। भन्दाखेरि सेवाबाट पनि अलि बढ्यो, अनि यताबाट पनि विद्यार्थीबाट पनि आयो। साथसाथै हामीले खर्च धेरै कटौती गऱ्यौँ, धेरै ठाउँ धेरै मतलब अप्ठ्यारो छ,
धेरै खर्च कटौती गर्ने ठाउँहरू रहेछन्।
खर्च कटौती ठाउँ खर्च गर्दा पनि हुन्छ, कटौती गर्दा अलि अप्ठ्यारो त हुन्छ, त्यो पनि गर्न सकिने रहेछ। अप्ठ्यारो बेला भन्नु नि हाम्रो घरमा खाने चामल छैन भने मकैको रोटी खाएर पनि हामी बस्छौँ नि, त्यस्तै हो। त्यो अलि अप्ठ्यारोमा हामी अप्ठ्यारोमा छौँ, सबैले चाहिने संयम भएर अलि खर्चतिर कम गरौँ, स्टेबल भइसकेपछि फेरि हामी गरौँला भन्ने चाहिने सोच राखेर
अहिले चाहिँ आर्थिक हिसाबले माइनसमा छैन, प्लसमै छ त्यसो भए।
प्लसमै छ।
अब तपाईँले खर्च कटौती गरे, यसरी सुधार गरे, माइनसबाट प्लसमा लगे भनिरहँदाखेरि कहिलेकाहीँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग जोडिएर नेगेटिभ न्युज आउने गर्छ। जस्तै बिरामीलाई राख्ने ठाउँ शय्याको अभावमा कतै भुइँमा राखेर उपचार गरिएका, जनशक्तिको अभाव भएका, कतै खर्च कटाउने नाममा यो हकसम्म त पुग्नु भएको नि।
अब यही कुरोमा होइन होइन होइन, योसँग त्यसको सम्बन्ध छैन। अब यसको कारण म भन्छु, आजभन्दा 17-18 वर्ष पहिले भारत सरकारले 50 जना एमबिबिएस पढाउन भनेर एउटा 350 बेडको अस्पताल बनायो र 150 बेडको अस्पताल पहिलेदेखि थियो, ब्रिटिस कालदेखि नै त्यो चलिआएको थियो। त्यो गरेर 350 र 150 500 को सैया, त्यसलाई हामीले बढाउँदा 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 आज करिब करिब 800 बेड बनायौँ। अब त्यहाँ चाहिने ठाउँ छैन थप्ने, कहीँ पनि बेड राख्न सकिन्न। सानो एउटा रूपमा सुरु भएको त्यसले एउटा ठुलो प्रारूप लियो भनौँ नि। धेरै यति हामीले कसैले पनि सोचेको थिएन यति ठुलो विस्तार भयो।
कल्पना नगरेकै हिसाबले विस्तार पनि गर्नुभयो,
विस्तार भएको या सेवा विस्तार भयो, एजुकेसन विस्तार भयो, एउटा भनौँ एउटा युनिभर्सिटी पनि बन्यो। त्यो हिसाबले इन्फ्रास्ट्रक्चर विकास भएन। तर म के भन्न चाहन्छु, यही मेरै बेलामा मैले पहल गरेर अहिले 400 बेडको maternity and child health centre बनाउने भनेर सरकारले सहमति पनि दिइसक्यो र त्यसको शिलान्यास पनि प्रधानमन्त्री सुशील कोइरालाज्यू हुँदाखेरि शिलान्यास पनि भइसकेको छ। भने 400 बेड थपिने भयो, 700, 800, 400, 1200। त्यो भइसकेपछि यो जुन चाप बिरामीले बेड नपाउने, बेड नपाएर बच्चा चाहिने बाहिर डेलिभरी हुनुपर्ने, यी कुराहरू आएको हो। र हामी यो कुरामा गर्छौँ के त, बेड भए पो त बेडमा राख्ने।
थप्न सकिँदैन, अझै इन्फ्रास्ट्रक्चर बढाउन सकिँदैन।
थप्यौँ, पहिले 34वटालाई हामी करिब करिब 54वटा बनायौँ। अब त बिल्डिङ चाहिन्छ नि थप्नलाई,
अब पहिला बिल्डिङ थप्नु पऱ्यो, त्यसपछि सय थप्ने कुरा भयो।
त्यसपछि नै कहीँ बाहिर त बेड राख्न मिलेन। अब त्यही कुरोलाई लिएर खास गरिकन त्यो एरियाको आमा र बच्चा दुइटैलाई सुरक्षा गर्ने हिसाबले अरूतिर जानुभन्दा मैले त्यसलाई महत्त्व दिएर त्यो आज चाहिँ नि maternity and child health centre को चाहिँ नि अब सुरुवात भइसक्यो।
अहिले त्यो समस्या देखिएको छैन भन्ने यहाँको तर्क होइन? जस्तै अब केही समय अगाडि देखिएको थियो,
होइन, समस्या होइन, समस्या थियो, समस्या छ, त्यो भइसकेपछि समस्या हुँदैन।
अब हुँदैन भनेर भन्न सक्ने अवस्था छ,
होइन, 2 वर्ष लाग्छ त्यो बन्नलाई। अहिले पनि समस्या छ, समस्या छ।
अहिले पनि समस्या छ।
यसको एउटै कारण के हो, हामी सेवा दिन चाहन्छौँ, जनशक्ति अहिले छ हामीसँग, जनशक्ति छ, हामी सेवा दिन पनि तयार छौँ, सक्षम पनि छौँ, तर इन्फ्रास्ट्रक्चरको कमी छ। त्यसमा चाहिने अब यो बेलामा भनौँ नि टेन्डर गरेर पनि हामी कन्स्ट्रक्सन गर्न खोज्यौँ भने कन्स्ट्रक्सन हुन सक्दैन, मेटेरियल्स छैन, आयात भइरहेको छैन, यी समस्याहरू त बेहोरिरहेको छ।
हामीले अघि नै चर्चा गऱ्यौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चिकित्सा क्षेत्रमा मेडिकल शिक्षाको कुरा गर्ने हो भने सबैभन्दा ठुलो भन्दा पनि फरक पर्दैन।
अब यो एउटा त म तपाईँको बेलामा के गर्नुभयो भनौँ, मेरै बेलामा डिएम र एमसिएच कार्यक्रम सुरु भएको थियो नि, त्यो हामीले सुरु गऱ्यौँ।
एकाडेमिक विद्यार्थीलाई पढ्ने ठाउँ हुँदैन थियो, क्लासरुम थिएन, हामीले क्लासरुमहरू बनायौँ।
थुप्रै राम्रो कामहरू पनि गर्नुभएको छ, तर मान्छेहरूले चाहिँ राम्रो काम भन्दा पनि नराम्रो कामलाई चाँडै देख्ने भएर मैले जिज्ञासा राखेको।
अहिले रिहेबिलिटेसन राम्रो काम अलिकति हामी पनि हाम्रो कमजोरी छ भन्छौँ, किनभने राम्रो कामहरू जे गर्यौँ त्यसलाई हाइलाइट गरेनौँ हामी, ल यो हाम्रो काम हो भनेर लाग्यौँ। तर केही सानोतिनो नराम्रो काम भयो त्यसलाई चाहिने मान्छे बढी हाइलाइट। यसको पछाडि के हुन्छ भने विभिन्न व्यक्तिहरू पनि लागिरहेको हुन्छ, कसरी चाहिने यो राम्रो गर्दैछ, कसरी चाहिने लेखपुल गर्ने, यो त नेपालको टेन्डेन्सी हो, यस्ता चलिरहन्छ, यस्तामा हामी ध्यान पनि दिँदैनौँ। यी सब कुरो जहाँ पनि छ, यो बिपीमा मात्र
मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ वार्षिक कति जति जनशक्ति यहाँले उत्पादन गर्नुहुन्छ, जस्तै चिकित्सकहरूले पनि कति उत्पादन गर्नुहुन्छ वार्षिक?
होइन। वार्षिक हामी जस्तै अहिले एमबिबिएसमा 150, एमडिएमएसमा 100 भन्दा माथि नै छ, करिब भनौँ 100 110 जति हुन्छ। त्यसपछि डिएमएमसिएचमा 15 जना, नर्सिङमा पहिले स्टाफ नर्स मतलब 40 जना, बिएससी नर्सिङ 40 जना, बिडिएस एमडिएस यी गरेर मलाई लाग्छ 300 समथिङ, एक्ज्याक्ट त भन्दिनँ, 300-350 को हाराहारीमा प्रत्येक वर्ष हामी जनशक्ति उत्पादन गरेर देशलाई राष्ट्रलाई हामी दिँदैछौँ।
300-400 भन्दा बढी। अझै तपाईँले भनेको छ सकारात्मक पक्षमा हामी एकछिन पछाडि हाइलाइट गरौँला। मैले यसमै जोड्न खोजेको चाहिँ वार्षिक यति धेरै जनशक्ति उत्पादन गर्नुभएको हुन्छ राष्ट्रको लागि, अरू ठाउँहरूमा गइरहेको हुन्छन्, कोही विदेश गइरहेको हुन्छन् भने त्यही पनि दक्ष जनशक्ति अभाव भयो भन्ने न्युज पनि आउँदाखेरि कहिलेकाहीँ अनौठो लाग्छ।
होइन, थियो, होइन होइन होइन। सुरुमा के भयो भने साँच्चै भन्ने हो भने आजको दिनमा पनि टोटल 18,000 डक्टरको ऊ छ, रजिस्ट्रेसन छ काउन्सिलमा। त्यसमा बाहिर कति होला, कतिको डेथ भइसक्यो होला या कति के होला गरेर करिब करिब 14-15 हजार डाक्टर नेपालमा छन्। 15,000 डाक्टरमा 12,000 त काठमाडौँमा छ, 3,000 3-4 हजार जति काठमाडौँ बाहिर छ। अब हुन्छ के भने सबै काठमाडौँमुखी भइदिए। त्यसकारण यही कुरो काठमाडौँमुखी नभएर बाहिर पनि हुनुपर्छ भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरियो। सुरुमा अप्ठ्यारो थियो, आजको दिनमा जनशक्ति हामी त्यहाँ जोइन गर्न चाहन्छौँ भन्दा पनि हामीसँग ठाउँ छैन। अब त्यो अभाव रहेन थियो, आजको दिनमा अभाव छैन र कोही आउन चाह्यो भने पनि हामीसँग दरबन्दी छैन। त्यसकारण त्यो कुरो सकियो, अब छैन, जनशक्तिको अभावको कुरो सकियो। अब कुन जनशक्ति चाहिएको छ भने सुपर, जस्तै cardiologist, neurosurgeon, neurologist, urologist, super specialist त्यस्तो चाहियो।
स्पेसलिस्टहरू चाहिएको छ, super specialist.
त्यो नेपालमै छैन। ल कतिजना कार्डियोलोजिस्ट नेपालमा छ? अब जो भएको काठमाडौँमै सुविधा। अर्को कुरो के छ भने बीपीकेआइएचएस मात्रै एउटा नन प्र्याक्टिसिङ इन्स्टिच्युट हो यो देशको। त्यहाँको कुनै पनि चिकित्सकले या कुनै पनि व्यक्तिले बाहिर कुनै प्र्याक्टिस गर्न पाउँदैन भन्दाखेरि त्यहाँको तलब र सुविधामा मात्रै आश्रित छ। एउटा कोही धेरै सुपर स्पेसलिस्ट बाजे धेरै ऊ त बाहिर गएर धेरै कमाउन सक्छ, कमाइरहेछ भन्दाखेरि त्यहाँ किन बस्ने भन्ने पनि छ।
म त्यही विषयमा आउँदै थिएँ, जस्तै यो समस्या हुन त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्र होइन, अरू प्रतिष्ठानसँग पनि जोडेर आउने गर्छन्। त्यहाँ पनि जस्तो नियमावलीहरू छन्, अन्त आबद्ध हुन नपाउने, सङ्घ संस्थामा, राजनीतिक दलमा अथवा अरू ठाउँमा काम गर्न नपाउने भन्ने त नियमावलीमा हुन्छन्। तर यो विषय पनि कहिलेकाहीँ विवादमा आउने गर्छ, अरू ठाउँमा काम गर्न जाँदाखेरि पनि प्रतिष्ठानले कारवाही गर्न सकेन भने स्वीकार गर्नुहुन्छ यसलाई?
म मान्दछु के छ, हाम्रो नियमावलीमा छ, त्यस्तो भइ पनि रहेछ, हामी रोक्ने कोसिस पनि गर्छौँ। तर के भयो भने जुन परिवर्तन आयो देशमा, त्यो परिवर्तनको साथसाथ एउटा माग के आएको छ भने नियमावली पनि चेन्ज हुनु पर्यो। किनभने यो जुन नियमावली बनेको थियो त्यो नियमावली जुन बेलामा बनेको थियो त्यो बेलामा लोकतन्त्र थिएन। अहिले लोकतन्त्र आयो, लोकतन्त्रमा हामी चाहिने यस्तो पाउनुपर्छ, यस्तो चाहिने परिवर्तन हुनु पर्यो भन्ने माग छ। न हामीले परिवर्तन गर्न सकेको छौँ, किनभने एज अ होल जुन नियम छ या ऐन छ जे पनि छ त्यो कहाँ लागू भएको छ र यो देशमा? अहिले पनि त आन्दोलन चलिराखेकै छ। अब यो आन्दोलनमा अब हामी ड्याम ड्याम चाहिने कारवाही गर्नतिर जानु भने झन् अन्यल हुन्छ। हामी के संयमता साथ, संयमता भएर होइन, त्यस्तो पनि छैन, कन्भिन्स गरेर नगरौँ यस्तो।
भनेको जे चलिरहेको छ चलिरहोस्।
म्याक्सिमम कोसिस के गरिन्छ भने चाहिने नियम पालन गरौँ भन्ने चाहिने, किनभने तपाईँ कारवाहीतिर जान थाल्नु भने फेरि अर्को अन्यल हुन्छ। त्यता नगएर बिस्तारै यो कुरोहरू पनि कन्ट्रोल भएको छ र हामी जो लागेको छ उहाँहरूलाई दुईटा, या त यहाँ बस्नुहोस् या राजनीति गर्नुहोस् भनेर पनि भनिरहेको छौँ। सायद त्यसमा पनि हामी सफल हुन्छौँ।
हुन्छ, हामी यो दीक्षान्तसँग सम्बन्धित रहेर पनि, दीक्षान्त कार्यक्रमसँग सम्बन्धित रहेर पनि कुराकानी गर्न बाँकी नै छ।
हजुर हजुर।
आजको 6 प्रश्नमा हामीसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति बलभद्र प्रसाद दास हुनुहुन्छ। पालो भएको छ छोटो विश्रामको।
पुनः स्वागत छ 6 प्रश्नमा कुराकानीलाई फेरि अगाडि बढाउँ। अब हामीले समग्र समस्याको विषयमा केही चर्चा गऱ्यौँ, तपाईँले गरेको राम्रो कामको विषयमा पनि कुरा गऱ्यौँ। अब तपाईँ बेसी भइसके पछाडि अहिले चौथो पटक दीक्षान्त कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ फागुन 1 गते, यसको विषयमा कुराकानी गरौँ एकछिन।
हजुर। अब के हुन्छ भने कुनै पनि भनौँ युनिभर्सिटीको विश्वविद्यालयको दीक्षान्त समारोह भनेको एउटा ठुलो आयोजना भनौँ, जो विद्यार्थी जसले चाहिने वर्षौँ लगाएर त्यहाँ अध्ययन गरे त्यसले एउटा डिग्री पाउने दिनलाई हामी कुनै पनि विश्वविद्यालयले त्यसलाई एउटा चाडको रूपमा लिन्छ र त्यो चाहिने हाम्रो फागुन 1 गते फेब्रुअरी 13 फेब्रुअरीमा छ। र यो दीक्षान्त समारोह भनौँ प्रत्येक हामीले चाहिने बिपीमा म चाहिने उपकुलपति भएदेखि मेरो यो चौथो वर्ष हो, मेरो कार्यकालको यो चौथो चाहिने दीक्षान्त समारोह हो। र त्यो दीक्षान्त समारोहमा करिब करिब 350 जो पास आउट भएको हुन्छ त्यो तिनीहरूले त्यो दीक्षित हुने हो। र त्यसमा कुलपति हाम्रो प्रतिष्ठानको कुलपति सामान्य प्रधानमन्त्रीज्यू नै चाहिने उहाँ जान्छु भन्नुभएको छ र स्वास्थ्य मन्त्री त्यस चाहिने सहकुलपतिको हैसियतले त्यहाँ रहनुहुन्छ र टोटल सिनेटर्स 26 जना सिनेटर्स हुन्छन्, त्यो सबै उ गरेर दीक्षान्त समारोहमा अहिले हामी फोकस छौँ।
उहाँ पनि जानुहुन्छ।
दीक्षान्त समारोह एक दिन पहिले ग्रेस लिस्ट पास गर्नलाई सिनेट मिटिङ हुन्छ। त्यो सिनेट मिटिङ एक दिन पहिले हुन्छ। सिनेट मिटिङको अध्यक्षता चाहिने स्वास्थ्य मन्त्रीज्यूले गर्नुहुन्छ, हामी कहाँ, अनि दीक्षान्त समारोह चाहिने अध्यक्षता प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ र त्यो चाहिने फागुन 1 गते हामी अलि भव्यताको साथ गरौँ भन्ने हाम्रो सोच हो। त्यसैको लागि म यहाँ काठमाडौँमा बसेर सबैलाई सिनेटको एजेन्डाको बारेमा छलफल र दीक्षान्तको बारेमा चाहिने उहाँलाई ब्रिफ गर्न म यहाँ बसेको पनि हो।
ठिक छ। अब यो जसरी तपाईँले भन्नुभएको छ नि, यो एउटा युनिभर्सिटीको लागि हरेक वर्ष गर्नु पनि पर्छ र एउटा ठुलो उत्सवको रूपमा लिनुपर्छ यो दीक्षान्त कार्यक्रमलाई।
हजुर, एकदम एकदम
तर तपाईँ आउनुभन्दा पहिला यसरी हरेक वर्ष यसरी उत्सवको रूपमा अलि लिएको थिएन, तपाईँ आएपछि त्यसलाई कन्टिन्युटी दिइरहनु भएको छ। यो दीक्षान्त कार्यक्रम गर्न पनि त्यति धेरै अप्ठ्यारो चुनौतीहरू हुँदो रहेछन्।
मैले दिएको छ। कस्तो भएको थियो भने साँच्चै अब त्यतिखेर म पनि एउटा हस्पिटल डाइरेक्टर थिएँ। अब देश त्यो भनौँ नि जन आन्दोलनपछि अब त्यहाँको बोर्ड छैन, सिनेट छैन, कार्यकारिणी समिति छैन, पदाधिकारी छैन। त्यो भइसकेपछि हरेक दिन केही न केही आन्दोलन, धरना, यी सब कुरोमा बढी व्यस्त भए, यतातिर चाहिँ नि फोकस कम भयो। मैले एउटा के गरेँ भने कमसेकम एकाडेमिक इन्स्टिच्युटमा एकाडेमिक कार्यक्रम अरू जेसुकै भए पनि एकाडेमिक कार्यक्रममा हामी कुनै किसिमको अब्सट्याकल्स र अब्स्ट्रक्सन आउनु दिनु हुँदैन। युनिभर्सिटी भनेको छ यो विद्यार्थी फर्स्ट स्टेक होल्डर हो, विद्यार्थीको लागि हामी कुनै पनि कुरोमा चाहिने चुनौतीको सामना गर्दै यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्ने हिसाबले यसलाई म जसरी होस् जे होस् यो दीक्षान्त समारोह चाहिने टाइममा हुनुपर्छ, परीक्षा समयमा हुनुपर्छ, तपाईँको एकाडेमिक क्यालेन्डर चाहिने भन्नु आज छ भने आजै हुनुपर्छ भन्ने चाहिने मेरो मान्यता हो। शिक्षकले त्यही दिन जुन दिन क्लास छ क्यान्सल गर्नु हुँदैन, हुने गर्थ्यो, हुनु हुँदैन, त्यही पनि धेरै चलिरहन्थ्यो हो।
हुने गर्थ्यो पहिला, आन्दोलनहरू पनि धेरै चले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा।
यी सबहरू यो एकाडेमिक क्यालेन्डर बरकरार हुनुपर्छ भन्ने मेरो मान्यता हो र भोलिको दिनमा पनि हुन्छ, किनभने युनिभर्सिटीमा त्यही भएन भने युनिभर्सिटीको कुनै अर्थ रहँदैन। त्यही कुरोलाई मध्यनजर गर्दै आजसम्म म चाहिँ त्यसमा फोकस भएको हुन्छु। र पहिले सुरुको दिनमा दुई तिनवटा भयो, बिचमा यो अन्यलताहरूले गर्दाखेरि चाहिँ अप्ठ्यारो भएको थियो, नभएको हो, 4 वर्षसम्म पनि भएन। एकचोटि त ठुलो करिब 1000 भन्दा बढी विद्यार्थी एकैचोटि एकै दिनमा दीक्षित पनि भएको हो, तर त्यो अवस्था अहिले छैन।
अब मेडिकल शिक्षा कुरा गर्दै गर्दाखेरि मान्छेले राजनीतिको प्रभाव अथवा विभिन्न डिसिजनहरूले गर्दाखेरि यसमा चुनौतीहरू थपिँदै गएको, अप्ठ्यारो बन्दै गएको, महँगिँदै गएको विभिन्न खालका विषयहरू आइरहन्छन् नि।
हो।
अहिलेको सन्दर्भमा यो मेडिकल शिक्षा कता जाँदैछ नेपालको सन्दर्भमा?
मेडिकल शिक्षा अब महँगोको कुरो यो एउटा यो यस्तो शिक्षा सबभन्दा महँगो, किनभने शिक्षककै कुरो पढाउँछ कसले? शिक्षकले, डाक्टरले। डाक्टर महँगो एउटा समाज हो भन्छु म, किनभने महँगोमा पढेको हुन्छ, उसलाई कम। अब किन काठ मान्छे बस्दैन, अघि कुरा गर्नु भने जनशक्तिको अभाव, सहरमुखी हुन खोज्छ, अब फ्यासिलिटी दिनु पर्यो।
सहरमुखी नै हुन खोज्छन् अथवा विदेश जान्छन्,
अब त्यो धेरै अब फ्यासिलिटी भनेको के सबै अर्थसँगै जोडिएको हुन्छ, अर्थ नै हो।
मुख्य अर्थ नै भएर आउँछ।
अब त्यहाँ एउटा चिकित्सक प्रोफेसरलाई 2.5-3 लाख अहिले भन्नु नि, मैले एउटा प्रोफेसरको खर्च कति पर्छ भनेर जोडेको थिएँ, सबै गर्दाखेरि करिब करिब हामी कहाँ 35 लाख वर्षको खर्च एउटा प्रोफेसरमा एक वर्षमा सब खर्च, कन्फरेन्स गएको छ, सेमिनार गएको छ, ट्रेनिङ गरेको छ, उहाँको आवासको कुरा छ, पानीको कुरो छ, यी सब गर्दाखेरि करिब करिब 35 लाख खर्च छ एकजना प्रोफेसरमा।
भनेको एउटा एक वर्षको।
अब एकजना प्रोफेसर यहाँ करिब करिब हामी कहाँ 274 सरी 200 समथिङ 4 कि कति प्रोफेसरहरू छन्। अब यो खर्च कहाँबाट आउने त? के हुन्छ भने यो महँगो एजुकेसन हो। यस्तो संस्थालाई अब इन्डियामा या हामी त छिमेकी देश इन्डिया, बङ्गलादेश, पाकिस्तान या अरू भने गभर्मेन्टको कलेजहरू हुन्छ। गभर्मेन्टको कलेजमा विद्यार्थीबाट म पढ्दाखेरि वर्षको 120 रुपियाँ तिरेको ठाउँमा मैले पढेँ पटनामा। अब गभर्मेन्टले यसमा लगानी गर्नुपर्छ
मैले त्यही जोड्न खोजेको, जस्तै सरकारी मान्यता प्राप्त भन्ने होइन, अनि गभर्मेन्टले लगानी जोड्न पनि नसक्ने त्यो अवस्था के भइरह्यो?
हो, त्यहाँ चाहिँ नै हो यो ग्याप हो। अब सरकारले यत्रो संस्था स्थापना गर्यो, यो त कस्तो भयो भने बच्चा जन्मायो बच्चालाई अनाथ छोडिदिए जस्तै भयो,
जे गरे पनि गराउने छोडिदिए जस्तो भयो।
त्यस्तो त्यो हुनु भएन। सरकारको कन्ट्रोल पनि हुनुपर्छ र सरकारले त्यहाँ पैसा खर्च दियो भने, बजेट दियो भने त्यस्तो संस्था खास गरिकन BPKIHS, IM institute of medicine, Patan, NAMS यिनीहरूले चाहिने फ्रीमा एजुकेसन सबैले पाउनुपर्छ भन्ने मान्यता हो। तर त्यो छैन।
त्यो सम्भव छ?
सरकारले लगानी गर्न सक्छ, सम्भव असम्भव केही छैन। हेर्नुहोस्, जति बजेट छ बजेटमा यी संस्थामा 1-1 अरब बजेट छुट्याइदियो भने नछुट्याउन सक्ने पनि होइन, ल यो छुट्याउन सक्छ आफै हो।
किनभने कुलपति प्रधानमन्त्री आफै हुनुहुन्छ, हाम्रो प्र्याक्टिसमै त्यही छ।
तर यसलाई कस्तो गरियो भने यो मात्रै होइन, हामी अर्को कार्यक्रम छ उसो अलिकति फोकस नभएको हो कि, तर गर्न सक्नु यदि सम्भव नभए पनि सम्भव बनाउनु पर्छ।
तपाईँ बनाउनुपर्छ भन्ने पक्षमै हुनुहुन्छ।
हजुर,
तपाईँको कार्यकालमा यसको लागि के तपाईँले दबाब दिने अथवा सकारात्मक सुरुवात गर्ने तयारीमा के हुनुहुन्छ?
मैले योभन्दा हरेक सिनेटमा, हरेक मिटिङमा, हरेक सिनेटमा मेरो यही हुन्छ के भने यस्तो संस्थामा सरकारले एउटा फिक्स्ड, अहिले हामी कहाँ भनौँ नि कहिले 6 करोड बजेट, कहिले 10 करोड बजेट, कहिले 8 करोड बजेट, त्यो भएन। एउटा नीति भन्नु पर्यो। ल या त के भनिदिनु पर्यो भने हामी सरकारले तपाईँलाई केही दिँदैन, प्राइभेट जस्तो चलाउनुहोस्, हामी त आर्जन गरेर पनि थुपारिदिन्छौँ। या गभर्मेन्ट सेक्टरको यति यति वार्षिक यति तपाईँको हो।
नीति बनाउनुहोस् मासिक अथवा वार्षिक यसरी गर्ने।
मैले के भनेको थिएँ भने हामी जति आर्जन गर्छौँ, सपोज 1 अरब आर्जन गर्छौँ भने 50 करोड सरकारले दिनु पर्यो। 50 करोडमा त्यसको आधा चाहिने सञ्चालनमा दिनु पर्यो, आधा चाहिने पूर्वाधार विकासमा लगाउनु पर्यो भन्ने चाहिने हामीले एउटा सिनेटमा यो डिसिजन गरेको पनि हो। तर यो अहिलेसम्म त्यो लागू हुन सकेन, अप्ठ्यारो छ।
ठिक छ, हामी अन्त्यमा आइपुगेका छौँ कार्यक्रमको। जाँदा जाँदै के भन्नुहुन्छ?
म के भन्छु भने काठमाडौँ बाहिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नन प्र्याक्टिसिङ इन्स्टिट्युसनको रूपमा स्थापित संस्था हो। महामानव बीपी कोइरालाको नामबाट चलेको संस्था हो। त्यसलाई चाहिने हामी सबै मिलेर देशको जनता, सरकार, देशको जनता, मिडिया जोसुकै भए तापनि यसप्रति पोजिटिभ सोच राखेर यसलाई चाहिने अझै कसरी अगाडि बढाउने र यसलाई एउटा भन्नु साउथ इस्ट एसियाको मा चाहिने एउटा बेस्ट इन्स्टिट्युसन कसरी बनाउने भन्ने कुरोमा सबैले लागिदिनु पर्यो, भनिदिनु पर्यो, सोचिदिनु पर्यो। र यो भयो भने म ग्यारेन्टीको साथ भन्छु पूर्वाञ्चल र मध्यमाञ्चलको जनताले सेवाको लागि कहीँ पनि जानु पर्दैन, कहीँ जानु पर्दैन र त्यो दिन धेरै टाढा छैन, सबैको साथ चाहियो।
विदेश जानु पर्दैन।
यही भन्न चाहन्छु।
हुन्छ, सबैको साथ पाउनुहोस्, अझै राम्रोसँग अगाडि बढाउन सक्नुहोस्, तपाईँलाई शुभकामना छ।
यहाँहरूलाई पनि बोलाइदिएर यसो हाम्रो कुरो जनतामाझ पुर्याइदिन खोजेकोमा यहाँहरूलाई पनि मेरो समस्त बीपीकेआइएचएस को तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आजको छ प्रश्नमा हामीसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति बलभद्र प्रसाद दास हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।